Thank you. के हो आज त घरै सुनसान छ नि।
किन घरमा शान्ति भएको हजुरलाई मन पर्दैन र?
अब मन पर्छ भन्नु कि मन पर्दैन भन्नु? ठुलो आँधीबेरी आउनुभन्दा अगाडि शान्त हुन्छ भन्छन्।
हजुरलाई यस्तो नेगेटिभ कुरा मात्रै कहाँबाट सुझ्छ?
नेगेटिभ होइन, रियल हो। साँच्चै बुवामुवाहरू उठिसकेको छैन? आज त स्वरै सुनेको छैन। नत्र यति बेलासम्म महाभारतको दुई चार एपिसोड त गइसकेको हुन्थ्यो।
आज त उहाँहरू बिहानै उठेर मन्दिर गइसकेको छ।
हप्ताभरि छोरा बुहारीलाई सराप्यो, अनि शनिबार भयो कि सबेरै मन्दिर।
के भन्नुभएको त्यस्तो? उहाँहरूको सराप पनि हाम्रो लागि त आशीर्वाद नै हो नि।
आशीर्वाद होइन, बाध्यता हो। बाबु खोइ त उठाएको छैन?
ऊ पनि अघि नै उठेर बुवा मुवासँग मन्दिर गयो।
ए भनेपछि अहिले यो घरमा हामी दुईजना मात्रै?
हजुर, any problem?
No no no, no problem. आहा, आज यो मौसम कति राम्रो छ है।
होइन, हिजो अस्ति जस्तै हो।
हो कि क्या हो, कि क्या हो, सोच विचार गरी मात्र गरौँ सबै काम, गरौँ सबै काम, नत्र भने इज्जत पनि हुन्छ परमधाम, हुन्छ परमधाम। झुटा लुच्चा फटाहाको भयो बिगबिगी, आफ्नै घरको कुकुरले दिने भयो टोकी। हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो, हो कि क्या हो, कि क्या हो,
हो कि क्या हो?
हो कि क्या हो?
हो कि क्या हो? हो कि क्या हो? हेर्नु सुभाष साहब, यो आजभोलि यो छोरा बुहारी भनाउँदालाई क्या आनन्द है। ओहो, छोराछोरी जन्मायो अनि बुढाबुढीको घाँटीमा झुन्ड्यायो, क्या आनन्द। मैले त यस्तै घाँडो होला भनेर नि मैले त छोराको बिहा गरेर बुहारीले पेट बोक्ने बित्तिकै छुट्याइदिएँ। बल्ल बल्ल कैयौँ दुःख कष्ट झेलेर छोरालाई हुर्कायो, पढायो, बढायो, बिहा गरिदियो। अब बुढेसकालमा धर्मकर्म गरौँ, यसो केही गरौँ भन्ने बेलामा हुँदो नखाँदा यस्ता घाँडो डोरायो हेर्नु पर्छ, यस्तो नि हुन्छ।
अब के गर्ने? अब भनौँ आफ्नै बेइज्जत, नभनौँ आफ्नै छोरो जोइटी। के
छोरो त आफ्नो स्वास्नीको चाकरी गरेर जोइटिङ्ग्रो। तपाईँहरू हेर्नुहोस् त, आफैलाई कसले डोराइदेला भन्ने यो उमेरमा हुँदो नखाँदाको यो घाँडोलाई डोराइहिँड्नु परेको छ। हेर्नुहोस् त, चाहिने दुःख भयो। धरो धर्म मरिजाउँ। हेर्नुहोस्, तपाईँहरू दुईजना देखेर मेरो यो दुइटै आँखाबाट बर्र छर्छ उसिना छ।
मैले त भनेको थिएँ बिहे हुने बित्तिकै छोरा बुहारीलाई छुट्याइदिउँ भनेर, तर यसले मानेन। मैले सासूको कम चाकरी गरेको छु, म पनि बुवालाई त्यत्तिकै चाकरी गर्न आउँछु। मलाई सासूले कम दुःख दिएको छ, म पनि बुहारीलाई अब त्यति नै दुःख दिन्छु भनेर भन्न थालेँ। के गर्ने?
कुरो ठिकै त हो नि। उहाँले सासूको त्यत्रो चाकरी गरेर आएपछि बुहारीले पनि त उहाँको चाकरी गर्नु पऱ्यो नि। आफूले त्यत्रो दुःख गरेर आएपछि बुहारीले पनि त दुःख दिनु पऱ्यो नि, होइन?
हो भने हो, तपाईँले त ठ्याक्कै मेरो मनकै कुरो भनिदिनु भयो। एकदम ठिक हो तपाईँले भने।
तर भनेर के, आफू ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो छ। आजकलका बुहारीहरू कम चलाक छन्, कम चलाक छन्। झन् आजकल यो अनेक थरी सिरियल हेर्न थालेपछि त बुहारीहरूको पारै अर्को छ।
हो भने हजुर हो, कस्तो ठ्याक्कै मेरो मनकै कुरो भन्नुभयो तपाईँले, ठ्याक्कै हो।
वाह, बरु छ नि, छ भने एउटा उपाय भन्नु न ल, के के गरेर हुन्छ है हामीलाई?
के उपाय भन्ने खै, आज फेरि भन्ने बित्तिकै आउँदैन उसिना चामल।
हजुरबा घर जाउँ न।
एकछिन चुप लागेर बस, होइन कति कराइरहन्छ यो, यहाँ बस।
अब भन्ने बित्तिकै दिमागमा केही आउँदैन उसिना चामल। यसो गर्छु नि त, कि दिमागमा केही आयो भनेदेखि म हजुरलाई फोन गर्छु नि है।
हस् ल, छिट्टै है।
अहिले बिदा हुन्छु। हस् हस् हस्।
ल ल,
हिँड, छिटो हिँड।
हजुरआमा, गाह्रो भनेको के हो?
गाँडो भनेको तै बज्जी होस् नि, तै बज्जी होस्। हिँड छिटो, दुःख दिएर
हो कि क्या हो, कि क्या हो।
हुन्छ हुन्छ, म सल्लाह गरेर फोन गर्छु नि है त। ल अन्जना, ओ अन्जना, कहाँ छौ तिमी?
म कौसीमा लुगा सुकाउँदै।
ए कौशीमा? ए तिमी पनि धुलिखेल जाने हो?
धुलीखेल रे, मान्छेलाई यहाँ टुडीखेल जाने त फुर्सद नहोला जस्तो छ। धुलीखेल।
किन आज पनि अफिस जानुपर्छ?
अफिस जानु त पर्दैन, अझ लुगा धोइसकेकै छुइनँ, फेरि बुवा मुवा पनि फर्किसकेको छैन। आज साथी सबिनाकोमा पनि जानु छ हौ मलाई।
किन नि सबिना कहाँ?
खै एउटा सल्लाह गर्नु छ भन्थे।
उसो भए म बाबु लिएर जान्छु।
किन जानु पर्यो, आज त घरमा बसे पनि त हुन्छ नि, बुवा मुवा पनि खुसी भइसिन्छ।
हुन्छ खुसी, तिम्रो र मेरो मासु काटेर खुवाए पनि खुसी भइसिन्न। त्यसैले दिनभरि घरमा बसेर मुड अफ हुनुभन्दा जानु बेस।
बाबा।
बाबु आइपुग्यो, अनि हजुर बुवा हजुरमुवा खोइ त? तल हो।
बाबा, म घर हो।
के रे
बाबा, म घर हो।
घाँडो रे? कसले भन्यो बाबु तिमीलाई यस्तो कुरा?
हजुरमुवाले।
फेरि नकराइसी है।
बुवा बुवा
माथि बोलायो क्या अब?
बोलाएछ त्यो छ।
के भयो धेरै
हेर्नु हेर्नु त
बुवा,
किन किन के भयो?
हजुर एकचोटि माथि आइसु त।
माथि आउनु पर्यो रे।
हजुर छिटो आइस्यो न,
किन किन के भयो?
छिटो आइस्यो न,
पर्दैन पर्दैन भयो, आउनुहोस् कुरुक्क बसौँ। अहिले भर्खर मन्दिरबाट आएर थाकिरहेको छौँ, उसले बोलाउने बित्तिकै जानु पर्ने, त्यसको नोकर हो र यहाँ आएर बसिहाल्नु न कुरुक्क। बस्नु यहाँ। उसलाई चाहियो ऊ आफै यहाँ आउँछ, हामी त्यसलाई खोज्दै जाने हौ।
आइस्यो न छिटो।
भइहाल्यो नि, छोड्नुहोस् यस्तो कुरा।
के छोड्नु न? के हाम्रो छोरा बुवा आमाको लागि घाँडो?
भइहाल्यो नि त, के चाहिँ बिग्रो र?
यस्तो नचाहिने नचाहिने कुरा जे पाए त्यही बच्चालाई सुनाउने हो त? यस्तो कुराले बच्चाहरूको दिमागमा असर गर्छ भन्ने उहाँलाई थाहा छैन?
उहाँहरूलाई त थाहा छैन अरे, तर तपाईँलाई त थाहा छ नि। बाबुको अगाडि यसरी बुवा मुवासँग झगडा गर्दा बाबुको दिमागमा के असर पर्छ, तपाईँ आफै विचार गर्नुहोस् त।
यही यस्तै कारणले मलाई घरमा बस्न मन लाग्दैन के।
चुलन भइहाल्यो नि त। अब
होइन ए बुहारी, हामी आएर बसे यहाँ यत्रो बेर भइसक्यो, एक कप चिया पनि खुवाउनु पर्दैन हामीलाई?
ल्याउँदैछु म। ए आउनु, के को टेन्सन, आउनु न, आउनु आउनु न भनेपछि लु हिँड्नु हिँड्नु।
होइन, तपाईँलाई माथिबाट छोरोले बोलाएको होइन भने ल हेर्नुहोस् त कस्तो लाज बचेको, ऊ आफै भेट्न आउनु पर्छ पर्दैन यहाँ?
ओ पर्छ नि अब के
तिर्खा लाए मान्छे यहाँ खोलो धाउन आउने कि खोलो आफै भेट्न जाने त उसलाई?
स्वासीले नजा भन्यो होला नि त, स्वासीले नजा भन्यो होला, गएन।
लाज बच्यो।
त्यस्तै।
बुवा मुवा चिया।
होइन यहाँ बुहारी, हामी आएर बस्दा यत्रो बेर भइसक्यो, चिया ल्याउनु पर्दैन? अब आफ्नै घर पनि मागी मागी हात फैलाएर खानुपर्ने भएन त हामीले।
त्यस्तो होइन मुवा,
अनि के त, उहाँ ग्याटीले पेट दुखेर मर्न आँटिसक्यो आफू, बेला चिया खान नपाएर।
मुवा आज लुगा धुँदै थिएँ, हजुरहरूको पनि मैला भइसकेको छ धुनु। चिया खाइसकेर लुगा फेरिन्छ न है।
परेको छैन परेको छैन, यो जाडा लगाइरह तातो नुहा फुकालेर चिसो नुहा लाउनु परेको छैन।
अनि बुवा नि,
उहाँको पनि धुनु परेको छैन, उसै त चिसो लगाइरहेछ उहाँलाई।
म अर्को लुगामा आइरन लगाएर तातो बनाइदिन्छु नि, लुगा फेरिसो न, कति मैला भइसक्यो।
परेको छैन परेको छैन, उसै त बत्तीको पैसा तिरेर उहाँ साध्य लाएको छैन।
सोच विचार गरी मात्र गरौँ सबै काम।
आज दिउँसो एकछिन बाहिर पनि जानु थियो।
अरू बेला त बाहिर गयो गयो, आज बिदाको दिन पनि बाहिर जानुपर्छ। झन् आज बिदाको दिन एक छाक खुवाउनु पर्यो भनेर छोरी ज्वाइँलाई घर बोलाएको। ऐ पछि त सधैँ आफैले बनाएर खाएका त छौँ नि, कहिलेकाहीँ त यसो नन्द ज्वाइँलाई बोलाएर खुवाउनु हुँदैन एक छाक?
खुवाइहाल्छु नि मुवा, म मासु अचार सबै कुरा पकाएर जान्छु नि।
हे दैवको बङ्गारो, के कुरा गरे कि तैँले यस्तो? अहिलेदेखि पकाएर राखेर गएपछि भरे छोरी ज्वाइँलाई खुवाउने बेला खाना चिसो हुँदैन?
म हर्किसमा राखेर जान्छु नि।
अनि भरे भात चाहिँ कसले पकाउँछ नि? म पकाउन सक्दिनँ।
म आइहाल्छु नि, हजुर चिन्तै नलिस्यो न। बरु भुजा पनि रेडी भइसक्यो, चिया खाइसकेर आइसक्यो है हजुरहरू पनि।
देखिस्यौ त, यो एक दिन बिदाको दिन पनि अनेक थरी बहाना पारेर खालि बाहिरै जान्छ, बाहिरै मात्र जान्छ।
रामे, के गर्दैछस् त आँखा चिम्लेर?
के गर्नु नि, आफ्नै ड्युटी गरिरहेको छु नि।
होइन, तैँले जागिर पाइस् भने आँखा चिम्लेर?
जागिर नपाउने भएदेखि भएको जागिर राजीनामा ठोक्थे त।
अनि कहाँ जागिर खाइस् नि?
विद्युत प्राधिकरणमा।
ए, विद्युत प्राधिकरणमा के जागिर पाइस् नि? बेला नको बेला झ्याप्प झ्याप्प बत्ती निभाउने आँखा चिम्लेर?
होइन होइन, हे त्यस्तो काम पनि गर्छ? जनतालाई दुःख दिने, जनताले सराप्ने काम पनि कोही गर्छ त? म त जनताको घरमा बत्ती बले पनि नबले पनि बेला बेलामा बिजुलीको पैसा चाहिँ तिर्न आउनु है भनेर सजग गर्ने काम पो गरिरहेको छु त।
बधाई छ, बधाई छ, मजा गर आँखा चिम्लेर। बरु यसो त्यहाँ त्यस्तो जागिर छ भने मलाई पनि मिलाइदिएन, म पनि राजीनामा ठोक्छु आँखा चिम्लेर।
हवलदार तालपाडे, हवलदार तालपाडे,
यस सर।
कोसँग कुरा हुँदैछ?
अब कोसँग? फोन उठाएन भने ठुलो मान्छे गयो भन्छन्। फोन उठाउँ कति उठाउँ, त्यही कुरो त्यही कुरो। हे राम्या फोन नि।
के भन्दै थिए नि?
अब के भन्नु, हवलदारको जागिर छोडेर ठुलो भुल गरे भनेर आँखा चिम्ली चिम्ली रोइरहेको।
बितेको कुरा छोड्दे, आजबाट नयाँ हवलदार आउँदैछ।
नयाँ हवलदार रे? स्वास्नी मान्छे कि लोग्ने मान्छे आँखा चिम्लेर?
जय सर।
के भयो तालपाडे, किन हाँसेको? ल म जिप्रका पुगेर आउँछु।
हवलदार भाइ, कति खाएर आयो?
धेरै होइन, 1.5 प्लेट मोमो मात्र खाएर आएछ।
1.5 प्लेट? ल जाउँ, ल जाउँ जाउँ, आँखा चिम्लेर जाउँ।
ए मन्जरी, एउटा कुरा सोधौँ है।
हजुर? हुन्छ, सोध्नुहोस् न।
जहिले पनि कति मात्र मेरो ससुराली जाने भने कहिले काहीँ तिम्रो पनि ससुराली जाउँ न, कस्तो मोज हुन्छ।
के कुरा गर्नुभएको त्यस्तो?
किन तिम्रो ससुराली छैन?
मेरो ससुराली यही हो के त?
ए मैले पनि कस्तो बिर्सिएको भने, कहिले काहीँ त म लाटा जस्तो हुन्छु भने। को हो?
ढोका खोल्नुहोस् न एकचोटि।
ए को होला?
म विद्युत प्राधिकरणबाट आएको मिटर रिडिङ गर्नलाई।
ए हुन्छ ल, ठिक टाइममा आउनुभयो। 5 सेकेन्ड मात्र ढिला भएको भए हामी गइसक्थ्यो बाहिर। बाहिर जान बेलामा ठ्याक्कै आउनुभयो। ल।
खोइ यसपालि त मिटर त युनिट खपतै भएको छैन त, बत्ती बाल्नु नै क्या हो?
ए बत्ती? बत्ती त बाल्छौँ नि, किन नबाल्नु? 24 घन्टा बत्ती बाल्छौँ। हिटरमा दाल तरकारी पकाउँछौँ, राइस कुकरमा भात पकाउँछौँ, गिजरमा पानी तताएर तातो पानीले खल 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 नुहाउँछौँ, वासिङ मेसिनमा लुगा धुन्छौँ। लाज छैन? बत्ती न सत्ती, बिल चाहिँ कति?
मलाई के को लाज? दिनको 13-13 घन्टासम्म लोड सेडिङ गर्ने हाम्रो विद्युत प्राधिकरणलाई त लाज लाग्दैन भने म त त्यहाँको एउटा सानो कर्मचारी, अनि मलाई के को लाज? त्यहाँमाथि पनि बत्ती पो लोड सेडिङ भएको त, बत्तीको बिलमा लोड सेडिङ भएको होइन, जरिमानामा लोड सेडिङ छैन। त्यसैले
के त्यसैले? तपाईँ गइहाल्नुहोस्। जबसम्म 24 घन्टा बत्ती आउँदैन तबसम्म बिल सिल बन्द। जानुहोस्, घोक्रे ठ्याक लाएर निकाल्नुहोस् न यस्तो मान्छेलाई।
ए दाइ हो कि भाइ हो? जाउँ न खुरुक्क, मैले त फेरि मन्जरीले भने कुरा नै भन्नै सक्दिनँ। जाउँ, आउनुहोस्, जाउँ जाउँ भाइ।
पहिलो गाँसमै ढुङ्गा भने जस्तै भयो नि।
आइन्दा यो घरको बाटो गरेर हिँड्ने होइन।
यस्तै ताल हो भने त बिजुलीको लाइन त च्वाट्टै पारिदिन्छ नि।
लाइन मात्रै किन नि, बिजुलीको खम्बै सट्टै पारेर हाम्रो के भयो त? आउनुहोस् बस्नुहोस्।
के हो?
म यो
हेर्नुहोस्, जबसम्म लोड सेडिङ गर्दैन तबसम्म म मिटर जाँच गर्न पनि दिन्न, सुको पैसा पनि म तिर्दिनँ। जनता सोझो भयो भन्दैमा यो गर्न पाइन्छ? अहिलेसम्म त मिटर जाँच्न आएको छैन। मिटर जाँच्न आयो भने म त्यसको बङ्गरासँग यसरी झारिदिन्छु। कर्मचारी भनेर के गर्ने, भिसको झोकमा परेपछि त ल ल ल ल पछि कुरा गरौँला है। के भयो भन्नुहोस्?
कोठा खाली छ?
कोठा त छ, बत्ती छैन, पानी छैन, कोठाभित्र दाउरा बाल्न पाइँदैन हुन्छ?
त्यो त भएन। हस्, धन्न बचे। यो मिटर जाँच्ने मेसिन ब्यागमा हालेर ल्याएकोले राम्रै भयो, नत्र आज बङ्गारा सङ्गारा चट। जेसुकै होस्, एक कप चिया त खानै पर्ला।
अस्ति त हेर्नु न भाइ, कस्तो ब्याडलक भयो भन्ने क्या। भात खाने बित्तिकै एक्कासी पेट दुखेर आयो है। अनि टोइलेट गएको, टोइलेटमा पानी नै छैन क्या। अनि यसो पानी तान्न खोजेको बत्ती नै छैन, फेरि ब्याडलक। अनि टोइलेटबाट आएँ, तपाईँ नै गइसकेछ, अनि त्यहाँ फेरि ब्याडलकै भयो क्या। कस्तो अप्ठ्यारो भयो भने।
ल ल भयो, अस्ति कुरा छोडिदिनुहोस्, भन्नुहोस् अहिले पेट्रोल छ कि छैन?
कहाँ पेट्रोल हुने नि, अब त वीरगन्ज खुलिहाल्यो है, वीरगन्जबाट पाइहालिन्छ। अब ब्ल्याकमा बेचेर फाइदै पनि छैन क्या, फालाफाल पाइन्छ।
अनि मलाई चाहिँ किन बोलाउनु भयो नि?
तपाईँलाई आज मेरो स्वास्नी बाहिर गइरहेछ है, अब एक्लै भएर बोर भएर बोलाएको क्या।
होइन के दालको सौजी भने मान्छे उता त्यहाँ पेट्रोलको लाइन बसिरहेको थियो, त्यो छोडेर आइयो। चाहिने तुई मान्छेलाई दुःख दिन्छ त, त्यस्तो नि हुन्छ।
के चालको मान्छे हो कुन्नी, कुरै नबुझ्ने है।
ए साहुजी, चिया खानु पाइन्छ?
हजुर पाइन्छ पाइन्छ,
खोइ एक कप चिया खाउँ त।
तर एकछिन टाइम लाग्छ है।
किन नि?
किन भन्नु नि, ग्यास छैन, बत्ती छैन है। तर नआत्तिनुहोस्, आज मेरो श्रीमती ग्यास लिन गइरहेछ क्या। 420 नम्बर हो है, अस्ति 419सम्म दिइसक्यो है। अझ आज चाहिँ हाम्रो फर्स्टमै पालो आउँछ क्या।
आयो फर्स्टमा रातारातमा ग्यास जति सबै आफन्तलाई बेचेर मरेछ है, आउँछ फर्स्टमा।
ल अब के गर्ने, उहाँ चाहिँ चिया खाने भनेर कुरेर बस्नु भएको छ है।
अब यो आयल निगम त घायल निगम भइसक्यो, विद्युत प्राधिकरण त अपराधीकरण भइहाल्यो नि। अब
त्यति साह्रो चाहिँ नभन न, के अपराध गरेको छ र? होइन दाइ,
किन गरेको छैन? ग्यासको लाइन बसेर मान्छे कति घाइते भइसके, बत्ती नभएर जाडोले कति मान्छे मरिसके। बाँचेकाले पनि न टाइममा खान पाएको छ न टाइममा काम गर्न पाएको छ। अब त्यो बिजुलीको मिटर जाँच गर्न आयो भने चाहिँ त्यसलाई म टाउको फोरेर पठाइदिन्छु।
मेरो श्रीमतीले चाहिँ कुरा ठिक राम्रै गरे हो क्या। मान्छे नराम्रै भए पनि है, विचार चाहिँ राम्रो छ क्या। अब छ नि दाइ, अबको चुनावमा चाहिँ मेरो श्रीमतीलाई चाहिँ राष्ट्रपतिमै उठाउने विचार गरेको छु क्या। अनि दाइ तपाईँ चाहिँ के काम गर्नुहुन्छ नि?
म के गर्दिनँ, म के गर्दिनँ,
अनि यो झोलामा चाहिँ के लिएर आउनु भएको छ नि?
केही छैन, केही छैन,
केही नभएको झोला चाहिँ किन बोकिरहने फेरि?
यत्तिकै बोकेको, यत्तिकै, केही छैन।
खोइ हेरौँ त, एकचोटि हेरौँ त।
के हेर्नु?
होइन, यो चाहिँ बिजुलीको चाहिँ मिटर जाँच्ने मेसिन जस्तो छ नि।
ए होइन, ए कहाँ होइन, पर्दैन भने छैन, केही छैन।
खोइ हेरौँ न, हेरौँ एकचोटि, मलाई हेर्न मन लाग्यो क्या, एकचोटि हेरौँ न क्या। हो कि क्या हो?
होइन यो बुढा, यो हेर्नुहोस् त, हाम्रो छोरी चाहिँ आइ जस्तो छ। छिटो आउनु न, ऊ हेर्नु, ऊ आइपुगे आइपुगे।
आइपुगेनन् भन्दै आइहाल्यो त यिनीहरू।
बाटो हेर्दा हेर्दा आइपुगे।
दर्शन भाइ,
ल आयुष्मान भव, ल आयुष्मान भव।
ल बाँके छोरीलाई पनि कहाँ आयुष्मान बाबा भनिरहनु भएको।
ल ल ल ल ल ल, सौभाग्यवती भइस्। ल छोरी ज्वाइँ आएको देखेर खुसी भएर भनिसकेन।
ल बस बा, बस, ल बस।
ए ल कसो ल यहाँ
यता हेर्छु त, मलाई यो लुगा कस्तो देखाएको छ?
आमै, ल हेरिस् न कति राम्री देखे कि, कति राम्री भयो कि नि लौन नि। कसले किनिदिएको तिमीलाई यो?
ज्वाइँ साहबले किनिदियो।
ए ज्वाइँ साहबले।
हो, मैले किनेर ल्याएको, दुईटा जोडी मिल्ने गरिकन जोडा किनेर ल्याएको, एउटा उसलाई दिएको, एउटा मैले लाएको। कोट पनि किनिदिएछु यस्तै कालो।
हेर्नु त कति राम्री देखे कि मेरो छोरी।
त्यसै राम्री, अब यो लुगामा त झनै राम्री देखियो, कति राम्रो देखियो।
त्यही त हेर्नु त।
के
अनि म यो हजुरको लुगा चाहिँ किन यस्तो मैलो?